नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले सागको अचारको रेसिपी लिएर आएकी छु। यहाँ मैले काटेर साग लिएकी छु। साग चाहिँ ठिक्क ठिक्क गरेर काट्नु होला। कराईमा मैले साग राखेँ। साग राखिसकेपछि नुन र पानी राखेँ। नुन र पानी राखिसकेपछि मैले बसालेँ। साग गल्नको लागि ढाकेँ। हेर्न सक्नुहुन्छ, एक साइड साग गलिसकेको छ, अर्कोतिर पल्टाउन गइरहेको छु। अर्को साइड पल्टाइसकेपछि एकैछिन पकाउन छोडिछु। दुई साइडै पाकेको छ, अब म निकाल्छु। निकालिसकेपछि सेलाउन राखेकी छु। साग सेलाइन्जेल उता मसला रेडी बनाउँछु। त्यसको लागि त्यही कराईमा तिल भुट्छु। तिल रातो नभइन्जेलसम्म चलाउँदै भुट्नुपर्छ। हेर्न सक्नुहुन्छ, तिल पाकिसकेको छ, म निकाल्न गइरहेकी छु। तिल निकालिसकेपछि त्यही कराईमा तेल राखेँ। तेल तातिसकेपछि खुर्सानी फुराएँ। खुर्सानीलाई चलाउँदै फुराएँ। हेर्न सक्नुहुन्छ, खुर्सानी फुरिसकेको छ, मैले निकालेँ। खुर्सानी निकालिसकेपछि टमाटर राखेँ। टमाटर चाहिँ ठ्याक्क हाफ गरेर लिनुपर्छ। टमाटर हालिसकेपछि लसुन हालेँ। एक साइड पाकिसकेको छ, अब अर्कोतिर पल्टाएर पकाउन राखेको छु। दुई साइडै गोल्डन ब्राउन भइसक्यो, म निकाल्न गइरहेकी छु। त्यही तेलमा जिरा फुराएँ। जिरा फुरिसकेपछि बेसार राखेँ। अब चाहिँ अचार बनाउनको लागि सागमा प्याज, खुर्सानी, टमाटर, लसुन, तिल राखेर मजाले मोलेँ। मोलिसकेपछि स्वाद अनुसार नुन, खुर्सानी, मसला अनि अघि तताएको तेल राखेर मोलेँ। मजाले मसला लाइन्जेलसम्म मोलिसकेपछि लास्टमा चुक राखेर मजाले मोलेँ। हजुरहरूसँग कागती छ भने कागती राख्न सक्नुहुन्छ, मैले चाहिँ चुक राखेकी छु। यहाँ चाहिँ अचार रेडी भइसकेको छ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।